2081 question number 12 हेर्नुहोस् त। The current dividend on common stock. A current dividend, past र करेन्टको कुरा गऱ्यो भने D0, फ्युचरको कुरा गऱ्यो भने D1। भनेको करेन्ट डिभिडेन्ड भनेर D0 भनेर लेख्नुहोस् गिभनमा। करेन्ट D0 कति हो? 12 per share. The required rate of return KS, required KS कति हो? एमा भन्यो what is the present value of the Alpha stock if constant growth rate. यो कन्स्टेन्ट ग्रोथ रेट दियो, ग्रोथ जी कति छ? What is the present value of the Alpha stock के निकाल्न भनेको रहेछ? प्रेजेन्ट भ्यालु अथवा भ्यालु अफ स्टक होइन र? ल कुन मोडलको तिनवटा फर्मुला मध्ये कुन लाउनु पर्यो? कन्स्टेन्ट। कन्स्टेन्टको फर्मुला के अरे? D1 upon KS minus G. अब D1लाई अब के गर्नु पर्यो? Or D0 1 plus G upon KS minus G. Value put गर्ने। अब गर्दै जानुहोस्, आफै गर्ने हो। जी कति हो? 0.09, KS 0.169, 0.0 कति आउँछ? 16 माइनस 9 यहाँ 0 पोइन्ट। फाइनल एन्सर भन्ने मलाई। ल rupees 186। Suppose growth rate of earnings of company are not constant. A not constant होइन। Growth rate of earning of Alpha stock 10% for the first 3 year. ल हेर्नुहोस्, growth rate for year 1, 2, 3, G1, G2, G3 कति पर्सेन्ट अरे? तपाईँले यसरी नलेखेर डाइरेक्ट यसरी सुपर नर्मल ग्रोथ रेट 10 त आफै बुझ्नु पऱ्यो। फेरि मैले इन्डिभिजुअली लेखिदिएँ, 1को पनि 2को पनि 3को पनि कति हो? 10%। त्यसपछि के भनेको छ? There after हो। अब यसलाई भन्छ कन्स्टेन्ट ग्रोथ रेट जिसी। कति पर्सेन्ट जिसी? यो भनेको कुन ग्रोथ मोडल हो? सुपर नर्मल ग्रोथ हो यो। यो भनेको के हो? Constant growth. 3 वर्षसम्म 10%, त्यसपछि सधैँभरि same. What would be the price present value of the stock? ल प्रेजेन्ट भ्यालु अफ स्टकको formula, present value of stock सुन्नुहोस् है, P0 को फर्मुला के हो? D1 upon 1 plus KS को पावर D2 upon. सुन्नुहोस् फर्मुला बनाउनु कसरी, कहाँसम्म हाम्रो सुपर नर्मल ग्रोथ छ? 3सम्म, 1 2 अब 3, D3 upon, अब एकैचोटि यहीँ D3 plus P3 लेख्यो भने हुन्छ, ठिकै छ। P3 upon, अब जब सुपर नर्मल भ्याइयो अब P3 लेख्न पऱ्यो, प्राइस लेख्न पऱ्यो है। 1 प्लस केएसको पावर 3, यहाँ 3 3।
अब अलि हामीले प्र्याक्टिस गरिसकेपछि पहिला यिनी वर्किङ नोट गरेर यो फर्मुला लेखौँला। अब तपाईँ 5-7 लाइन छोड्नुहोस्, अब वर्किङ गर्न पऱ्यो। के निकाल्न पऱ्यो हामीले? D1, D2, D3, P3 निकाल्न पऱ्यो, अनि बल्ल भ्यालु पुट गर्नु पऱ्यो। अब भोलिबाट पहिले हामीले यो निकालौँला, अनि चाहिँ बल्ल फर्मुला लेखौँला, जे गरे नि हुन्छ इक्जाममा। अब 5-7 लाइन छोड्नुहोस्। अब हामीले के निकाल्न पऱ्यो? D1। अब D1 भनेको के अरे? D0 1 plus G1। D0 सुरुमा लेखेछौँ नि हजुर, 12 1 प्लस 0.10 गर्दा
13.2,
13 पोइन्ट गर्नुहोस् है, 1.10 इन्टु 12 गर्नुहोस् कि रुपिस, रुपिस लेख्ने, त्यसो छोड्ने होइन। अब D2 को फर्मुला के हो? D1 G2 13.12 आयो होइन र? 13.2
14.5,
D3 D2 1 plus G2 ए थ्री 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 थ्रीमा हामी
15.972,
हजुर ल बुझाउँछु अहिले 972। अब सुन्नुहोस् त, D3 आयो नि। अब के निकाल्नुपर्छ फर्मुला हेर्नुहोस्। P3 निकाल्नको लागि पहिला D4 चाहिन्छ क्या, त्यही भएर D4 निकालिहालौँ। D4 भनेको D3 1 plus GC। अब C 3 त भ्याइयो नि त, 1 2 3 त भ्याइयो। अब GC 0.0 16 point
9.032 032 पछाडिको
16.93 9303। ल ठिकै छ, आउनु र 16। अब P3, अब हामीलाई के चाहियो अरे? P3। P3 भनेको D4 upon KS minus GC हो। यो D4 पहिले निकालेको क्या। अब 16.9303 अपन KS कति छ? KS कति छ क्वेसनमा?
16।
0.16 minus 0.06,
169.30.
169.30,
13.2.
1 plus 14 point P3 कति हो?
169, 169.3.
ल अब हेर्नुहोस् यहाँ 13.2। अब यसो गर्ने, 1.16 को पावर 1 गर्दा कति भयो? 1.16 नै भयो। हुन्छ, डाइरेक्ट गरे पनि हुन्छ। 1 प्लस 0.16 को पावर 2 गर्नुहोस्, डाइरेक्ट गर्दा पनि हुन्छ है, तपाईँहरूको आफ्नो इच्छा, एकैचोटि डाइरेक्ट गरे पनि हुन्छ, टाइम पुग्दैन कि डाइरेक्ट एन्सर भन्नुहुन्छ र मलाई? डाइरेक्ट एन्सर भनिदिनुहोस् भइहाल्यो।
140.8.
140.86। यसै अब यो एकैचोटि गरे पनि क्यालकुलेटरमा एन्सर आउँछ है। अनि के सोच अर्को केही छ? यसरी यो क्वेसन हामीले सल्भ गर्न सक्छौँ।